माफी मागेर मात्रै हुँदैन, व्यवहारमा चाहिँ हुन पर्यो। एउटै पनि प्रतिनिधित्व भएन तराई दलितको भन्ने जुन कुरा छ, दलितहरूको सामु त अब रवि लामिछानेले माफी मागेको कुरा हामीलाई थाहा नै छ, तर यो देशमा भएका इन्डिजिनस पिपलहरू जो सृष्टिको पहिलो बिहानीदेखि यो भूमिमा छन् र उनीहरू थिए, रहिरहेका छन्, उनीहरूप्रति गरेको अन्यायमा चाहिँ सरकारले कहिले माफी माग्छ र त्यसको व्यवहार उसले कसरी देखाउँछ भन्ने कुरा चाहिँ छ। र मिश्रा सरले भनिहाल्नुभयो, माफी मागेर मात्रै हुँदैन, व्यवहारमा चाहिँ हुन पर्यो। एउटै पनि प्रतिनिधित्व भएन तराई दलितको भन्ने जुन कुरा छ। र यसपालिको सांसदको जुन संरचना देखिन्छ त्यो चाहिँ मूलवासी अर्थात् इन्डिजिनस पिपलहरूको भन्दा फरक उहाँहरूको एक्सक्लुजन देखिएको छ। त्यसमा चाहिँ श्रम संस्कृति पार्टी अब्बल देखिएको छ र त्यो अब्बलतालाई श्रम संस्कृति पार्टीले जहिले पनि प्राथमिकता दिनेछ भन्ने मलाई विश्वास लाग्छ र मेरो त्यही नै तपाईहरूलाई सुझाव छ। र मलाई एउटा प्रश्न छ, कुरा आउला, 1956मा नेपालको यो प्लानिङ कमिसनले एउटा रिपोर्ट निकालेको थियो। त्यसमा चाहिँ मिल्ने गरिकन त्यो कमिसनको विरुद्धमा धरानमा बहुभाषा पाठशाला स्थापना भएको रहेछ भनेर झलकझुलुक त्यहाँ पत्रकारहरूले देखाउनुहुन्छ, तर त्यहाँ के भइरहेको छ त्यो चाहिँ कसैले पनि भन्नुहुन्न र त्यहाँ कस्ता खाले अभ्यासहरू हुन्छन् त्यसको बारेमा पनि धरानको उदाहरण यता राजधानीपट्टि पनि सङ्घीय सरकारपट्टि पनि हुन त यहाँ धेरै नै भएको छ, नेवा स्कुलको धेरै जन्म भइसकेको छ र त्यहाँ चाहिँ के के खालको कार्यक्रम भइरहेको छ त्यो चाहिँ कसैले पनि भनेको छैन। त्यो चाहिँ मलाई खसखस लागिरहेको छ र यो खसखस.कममा अलिकति त्यहाँको पनि प्रकाश पारिदिनु होला। हाम्रा श्रम संस्कृतिका जुन कमिला जस्तो श्रम, मौरी जस्तो श्रम गर्नुहुन्छ र त्यो श्रम गर्ने श्रमिकहरूले, देश निर्माता श्रमिकहरूले त्यो पनि जानकारी गराउनु होला। र ठुला ठुला भाषण गरेर मात्रै देश बन्दो रहेनछ भन्ने कुरा र पानी धरी खानु पाइँदो रहेनछ भन्ने कुरा हामीले धरानको उदाहरणबाट सिकिहाल्यौँ। र मेलम्ची 30 वर्षसम्म जिम्लियो,